Good morning. नोनी जुस प्रयोग गरेर स्वास्थ्य बनियो, पैसा पनि कमाउन सकिन्छ। कसरी हो त पैसा कमाउने?
नोनी भनेको के त? मेडिसिन, यानि कि औषधि हो भनेको छ।
आखिर 14 महिना काम गर्दाखेरि महिनामा हेर्नुहोस् त, महिनामा, वर्षमा हो र महिनामा झन्डै 8 लाख उहाँको इन्कम थियो अघिल्लो महिना। त्यस्तो व्यक्तित्वले हजुर हामीलाई उहाँले के गर्नुभयो र कसरी गर्नुभयो भन्ने कुरा यही प्लान अनुसारै उहाँले पनि गरेको यही हो। यही प्रोडक्टको बारेमा उहाँले भन्नुभएको हो। यही प्लान अनुसार उहाँले इन्कम गर्न सक्नु भएको छ भनेपछि गोल्डन नेपालको प्लान र प्रोडक्ट दमदार छैन त? त्यसो भए म थोरै एउटा सेयरिङ गराउन चाहन्छु कि गोल्डन नेपालबाट महिनामा झन्डै लाख रुपियाँभन्दा माथि इन्कम गर्नुभएको व्यक्तित्वहरू हजुरहरू हेर्न चाहनुहुन्छ? चाहनुहुँदैन। बोल्नै भएन। यस चाहन्छु हुनुहुन्न। त्यसो भए एक जोरदार तालीले म उहाँलाई यस स्टेजमा बोलाउन चाहन्छु र आजको दिनको छोटो शुभकामना पनि व्यक्त गर्दै आफ्नो सक्सेसलाई थोरै, हामीसँग धेरै टाइम छैन, थोरै वर्डमा प्रयोग गरेर जानु होला भनेर भन्न चाहन्छु। त्यसको लागि रञ्जना सापकोटा म्यामलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Ma'am, welcome on the stage, Ranjana Sapkota.
Thank you so much sir. नमस्कार हजुरहरू सबैजनालाई। आज यो हलमा जो पनि आउनुभएको छ, आज केही स्पेसल प्रोग्राम पनि राखेका छौँ हामीले। यो सबै हामी सबैजनाको प्रोग्राम हो। जो जो आउनुभयो सबैजनालाई म welcome गर्न चाहन्छु। मेरो नाम रञ्जना सापकोटा हो। म पेसाले चाहिँ स्वास्थ्यकर्मी हो, ल्याब टेक्निसियन। गोल्डन नेपालमा म 8-9 महिनादेखि काम गरिरहेको छु। अहिले मेरो लेभल भनेको इगल स्टार हो। हजुरहरूमध्ये धेरैजनाले मलाई चिन्नुहुन्छ पनि र चिन्नुहुन्न, नयाँ अनुहारहरू पनि धेरै प्रशस्त देखिरहेको छु। गोल्डन नेपालको सुरुको इन्कम मेरो पनि त्यस्तै हो। सरले मलाई त्यति नै सेयरिङ गर्नु भन्नुभएको थियो। सुरुमा मैले 1700 इन्कम गर्न सफल भएको थिएँ फर्स्ट मन्थमा। र यो आजसम्मको मितिमा आइपुग्दा लगभग 1 लाख इन्कम गर्न सफल भएको छु। धन्यवाद हजुरहरू सबैजनालाई। अब हजुरहरू पनि यही प्लेटफर्ममा हुनुहुन्छ, को को हामी सँगै अगाडि बढ्छौँ सबैजना। मलाई र राम सरलाई चिन्नुहुन्छ, राम सरभन्दा राम सरको छेउमा पुग्नु छ, त्योभन्दा पनि अगाडि जान चाहन्छु। हजुरहरू पनि त्यहाँसम्म आउनु होला भन्ने आशा छ। हस्, धन्यवाद। आजको तिज रमाइलो गरी मनाऊ। हामीसँग जे दर उपलब्ध छ त्यही खाएर खुसी भएर जानु होला। धन्यवाद।
Thank you Ranjana म्यामलाई। उहाँको इनर्जी अलिअलि हेर्नुभयो नि, होइन? इनर्जी। उहाँले योभन्दा अघिल्लो महिना कति कमाउनु भयो र सुरुमा कति कमाउनु भयो उहाँले पनि भन्नुहुन्छ, म भन्दिनँ है। उहाँ एकजना सरकारी जागिर गर्दै गर्नुभएको व्यक्तित्व हुनुहुन्छ र उहाँलाई म यो स्टेजमा मैले बोलाइसकेको छु र उहाँले आफ्नो छोटो परिचय र आज यहाँ उपस्थित हुनुभएको व्यक्तित्वहरूलाई सानो यो हाम्रो प्रोग्राममा, तिज प्रोग्राममा सानो स्वागत र उहाँको जेरोदेखि हिरो बनेको एउटा छोटो, धेरै लामो नगर्नु होला किनभने हामी यहाँ रमाइलो गर्ने मुडमा आउँदैछौँ, तर यो रमाइलो छ। यो रमाइलो सँगसँगै हजुरहरूले उहाँको छोटो सेयरिङलाई पनि सुनिदिनु होला भन्दै म यो माइक्रोफोन म्यामलाई हस्तान्तरण गर्न चाहन्छु। म्याम।
सबैलाई नमस्कार। मेरो नाम मानिमाया।
मेरो घर हेटौँडा खली र प्लस मैले डाइरेक्ट सेलिङ बिजनेसबारे बुझ्ने अवसर चाहिँ आजभन्दा 1.5 वर्ष अगाडि पाएको थिएँ र योभन्दा पहिला म कुनै एक्सवाइजेड अरू नै उसमा काम गर्थेँ। विगत यो कम्पनीमा मैले बुझेर काम गर्न थालेको, मिहिनेत गर्न थालेको चाहिँ लगभग 8-9 महिना भयो। र अब के भन्ने, अगाडि बढ्ने कुरामा भन्नुपर्दा चाहिँ म चाहिँ त्यस्तो त्यो धेरै मार्केटिङ नै गरेको अथवा डाइरेक्ट सेलिङ नै धेरै बुझेर यसकै धेरै विज्ञापन गरेको बोलाउँछ कि